नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसद अधिवेशनको पहिलो दिनमै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची खुम्चियो। कार्यक्रममाथि सांसदहरूले धारणा राख्ने समय जेठ 15 गते नयाँ बजेट प्रस्तुत हुने।
मनसुनमा कम वर्षा हुने प्रक्षेपण भएपछि खडेरीको जोखिम, किसानलाई विशेष सतर्कता अपनाउन कृषि मन्त्रालयको आग्रह, सुक्खा जातका धान रोप्न सुझाव।
मुलुकको कुल ऊर्जा जडी क्षमता 4296 मेगावाट, यो आर्थिक वर्षको अन्त्यसम्म 4500 मेगावाट माथि पुग्ने सरकारको प्रक्षेपण, 99% जनसङ्ख्यामा पहुँच।
सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरै 492 जनाले लिए अनुमति। पर्यटन विभाग भन्छ वसन्तकालीन सिजनमा 1 अर्ब 7 करोड 40 लाख रोयल्टी संकलन भयो।
शेयर बजार मापक नेप्से परिसूचक बढ्दा पनि दैनिक कारोबार 5 अर्ब ननाकेको साता ठूला लगानीकर्ता पर्खेर हेरेको अवस्थामा कारोबार रकम 6 महिना यताकै न्यून स्तरमा।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरे युक्रेनमा जारी युद्धको बचाउ। 2 दशकमा पहिलो पटक विजय दिवस परेडमा सैन्य वा युद्ध सामग्रीको प्रदर्शन नगरेर मनाइयो।
र अर्जेन्टिनी फुटबलर लियोनल मेस्सीले स्पेनी पाँचौं डिभिजनको क्लब युई कोर्नेला क्लब किने। क्लबको क्षमता बढ्ने र उत्पादित खेलाडीहरू ए डिभिजन क्लबसम्म पुग्ने समर्थकहरूको अपेक्षा।
अब समाचार विस्तारमा। संसद अधिवेशन पहिलो दिनमै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले वैशाख 28 गते बस्ने दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका बनाएर प्रस्ताव गरेको हो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद अधिवेशनको पहिलो दिन सोमबार राष्ट्रपतिबाट आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुने त्यही दिनको दोस्रो बैठकमा नीति तथा कार्यक्रमप्रति धन्यवादको प्रस्ताव पारित गर्ने कार्यसूची रहेको बताउनुभयो। नीति तथा कार्यक्रममाथि वैशाख 30 गते छलफल हुने संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रममाथि सांसदहरूले धारणा राख्ने समय भने खुम्चिआएको छ। सरकारले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। कार्यतालिका अनुसार वैशाख 31 गते विनियोजन विधेयकका सिद्धान्तमा छलफल सुरु हुनेछ। आर्थिक सर्वेक्षण जेठ 13 गते प्रतिनिधि सभामा पेश गरिनेछ। जेठ 18 र 19 गते बजेटमाथि सामान्य छलफल हुनेछ। जेठ 20 गते अर्थमन्त्रीले बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने र विनियोजन विधेयक तथा राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत गर्ने कार्यसूची छ।
28 गते अपराह्न 4 बजे सम्माननीय राष्ट्रपतिज्यूबाट संयुक्त सभालाई हुने सम्बोधन व्यवस्थापनका विषयहरू, प्रतिनिधि सभामा अहिले उपलब्ध कार्यभार र सभाको बैठकलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सन्दर्भमा आजको कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको हो। छलफलमा अहिलेको कार्यभारको आधारमा सचिवालयले मस्यौदा गरेको क्यालेन्डर कार्यतालिका पनि जानकारी गराउने काम भएको छ।
असार 2 गते विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गरिने र पारित गर्ने, असार 3 गते आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ भने असार 8 गते यी विधेयकहरूलाई दफादार छलफल गरी पारित गर्ने योजना छ। प्रतिनिधि सभाले वैशाख 28 गतेदेखि असार 8 गतेसम्म गरिने संसदीय कामलाई समेटेर कार्यतालिका बनाएको छ।
सरकारले विकासका कामलाई तीव्रता दिने, प्रशासनिक झन्झट घटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र लगानी मैत्री वातावरण बनाउने हो भने युवाहरूको विदेश मोह बिस्तारै घट्न सक्ने विश्वास गर्न थालिएको छ। युवाले सोचेको जस्तो अवसर, व्यवस्था र भविष्य नेपालमा निर्माण गर्न सके देशको ऊर्जा देशभित्रै प्रयोग हुनेछ।
नेपालमा वर्षौंदेखि युवाहरू विदेश पलायन हुने क्रम तीव्र गतिमा बढिरहेको छ। देशभित्र पर्याप्त रोजगारीको अवसर नहुनु, शिक्षित जनशक्तिले आफ्नो क्षमता अनुसारको काम नपाउनु अनि लामो समयसम्म राज्यबाट अपेक्षित परिवर्तन महसुस गर्न नसक्नु जस्ता कारणले धेरै युवाहरू आफ्नो भविष्य खोज्दै विदेशी भूमितर्फ जान बाध्य बने र वर्तमान अवस्थामा पनि त्यही चलिरहेको छ। एकातर्फ देशका विश्वविद्यालयबाट हरेक वर्ष हजारौं विद्यार्थी स्नातक र स्नातकोत्तर तह पूरा गरिरहेका छन् भने अर्कोतर्फ उनीहरूकै सिप र दक्षता प्रयोग गर्ने वातावरण देशमै बन्न सकेको छैन। पढाइसकेपछि पनि अब के गर्ने भन्ने अन्योलमा धेरै युवाहरू बाँचिरहेका छन्। सरकारी सेवा सीमित, निजी क्षेत्रमा अस्थिरता, कम पारिश्रमिक र अवसरमा पहुँचको असमानताले गर्दा विदेश जाने विकल्प धेरैका लागि बाध्यता बन्दै गएको छ। विगतका सरकारहरूले विकास, रोजगारी, युवा केन्द्रित योजनाका धेरै प्रतिबद्धता जनाए पनि त्यसको प्रभाव जनताले व्यवहारमा कमै महसुस गरे। राजनैतिक अस्थिरता, ढिलो निर्णय प्रक्रिया, भ्रष्टाचार र कार्यान्वयनको कमजोर अवस्थाले गर्दा नागरिकमा निराशा बढ्दै गयो। यही निराशाबीच विमानस्थलमा भविष्य खोज्दै विदेश जाने युवाको भीड नेपालका लागि सामान्य दृश्य जस्तै बन्न पुग्यो। तर अहिले नयाँ सरकार गठन भएसँगै जनतामा फेरि एकपटक आशा पलाएको देखिन्छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारप्रति युवाहरूले परिवर्तनको अपेक्षा गरेका छन्। छोटो समयमै विभिन्न क्षेत्रमा देखिएको सक्रियता, सुशासनप्रति देखिएको प्रतिबद्धता, सेवा प्रवाहमा सुधार ल्याउने प्रयास र विकासले तीव्रता दिने संकेतहरूले धेरै नागरिकलाई सकारात्मक सन्देश दिएको छ।
रहर भन्दा पनि अब त्यस्तै त हो, अब अहिले खासै अपर्च्युनिटी छैन नि त यहाँ। +2 गर्ने अनि त्यस पछाडि सबैको बाहिर जाने प्लान नै हुन्छ, त्यो मेरो पनि त्यस्तै थियो, त्यो त्यसैले गएँ। खासमा त अपर्च्युनिटीको लागि नै हो। अहिले त भइरहेछ बिस्तारै, बालेन सरकार आइरहनु भएको छ, अब होला नि बिस्तारै।
कारण चाहिँ अब यहाँको कमाइले चाहिँ मलाई नभएर उता गएर कमाउन गरेको। नेपालमा चाहिँ मैले आएर टिचिङ गरेँ, जस्ट 8,000देखि 10,000देखि माथि मैले सेलेरी पाइनँ, अनि त्यो भएर चाहिँ मैले विदेश जानु नै पर्ने भयो।
जस्तो कि अब हामीको अब बच्चाहरू हुनुहुन्छ नि, अब प्राइभेट स्कुलमा दिउँ भन्दाखेरि धेरै एक्सपेन्सिभ भइसक्यो, धेरै एक्सपेन्सिभ भएर त्यो हामी बाहिर बस्नै पर्छ होइन। अनि सरकारी स्कुलमा चाहिँ जुन पढाइलाई हेलचेक्र्याइँ गरेर पढाइन्छ, जुन टिचरहरू आउनुहुन्न, एकदम जस्ट क्लास हुँदैन होइन, त्यो चाहिँ सुधार भयो भने सरकारी स्कुलमा पनि जुन अपर्च्युनिटी हामीले प्राइभेट स्कुलबाट पाउँछौँ त्यही सरकारीमा पाइयो भने चाहिँ धेरै नै राम्रो हुन्छ।
अब राम्रै होस् होइन, देश धेरै विकास होस् होइन। अब नेपाल आउँदाखेरि धेरै परिवर्तन होस्, पहिलाको जस्तै नहोस्, धेरै राम्रो होस्, त्यही भन्न चाहन्छु। नेपालमै केही गरेर बस्छु, नेपाल परिवर्तन भयो भने, देश विकास भयो भने।
युवाहरूको मुख्य अपेक्षा भनेको देशमै अवसर सिर्जना गर्नु हो। उनीहरू विदेश जान चाहँदैनन्, बरु आफ्नै देशमा सम्मानजनक जीवन बाँच्न चाहन्छन्। आफ्नो सिप, शिक्षा र क्षमता नेपालमै प्रयोग गर्न पाउने वातावरण बनोस् भन्ने उनीहरूको चाहना हो। त्यसका लागि सरकारले रोजगारी सिर्जना, उद्यमशीलता प्रवर्धन, प्रविधि मैत्री शिक्षा, सिपमूलक तालिम र निजी क्षेत्रसँग सहकार्यलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। सरकारको 100 बुँदे कार्ययोजना सार्वजनिक भएसँगै स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेर धमाधम सुधारका कामहरू भइरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो प्रगति विवरणले सेवा विस्तार तथा गुणस्तरीय सुधारमा उल्लेखनीय कदमहरू चालेको देखिन्छ। एक रिपोर्ट।
शासकीय सुधारलाई प्रभावकारी बनाउन 2082 चैत्र 13 गते सार्वजनिक गरिएको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार सरकारी तथा निजी अस्पतालको बेडमा 10% निशुल्क उपचारको व्यवस्था गरिएको छ भने दुर्गम क्षेत्रका बिरामीहरूका लागि हवाई एम्बुलेन्स प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै औषधि व्यवस्थापनतर्फ सरकारी अस्पतालमा सुलभ फार्मेसी मार्फत सस्तो र गुणस्तरीय औषधि उपलब्ध गराउने प्रक्रिया सुरु गरिसकिएको छ। अस्पतालमा सरसफाई, हाजिरी र गुणस्तरीय सेवा व्यवस्थापनका लागि जिम्मेवार व्यक्ति समेत तोकिएको छ। साथै स्वास्थ्य क्षेत्रका गुनासोहरू सङ्कलन गर्न क्युआर र इमेलको पनि व्यवस्था गरिएको छ।
लेट होला जस्तो लागेको थियो। जब टिकट काउन्टरको त्यो एउटा स्पिड देख्दा चाहिँ अब चाहिँ नेपालमा केही चेन्ज हुने रहेछ भन्ने मलाई एकदमै महसुस भयो। किनभने विगतको दिनमा तुलना गर्दा धेरै वेट गर्नु पर्थ्यो। अहिले भनेको त्यो 75वटा पछाडि नम्बर थियो मेरो, त्यो जानलाई अराउन्ड 30 मिनटमा भयो क्या, यति फास्ट भयो कि।
त्यो हिसाबले गर्दा चाहिँ म एकदम आशावादी चाहिँ छु।
अब अहिले नयाँ सरकारले ल्याएको अहिले स्वास्थ्य सम्बन्धीको नयाँ बुँदाहरूमा भने जस्तै निम्न वर्ग र अति निम्न वर्गहरूलाई जस्तै स्वास्थ्य सुविधाहरू अनि अब बेडहरूको नि अलग्गै नि शुल्क नलाग्ने, त्यसो गरी त्यो काम त धेरै नै सराहनीय छ, एकदमै राम्रो छ होइन। हामी पनि खुसी नै छौँ। त्यो अब उहाँले भन्नुभएको जतिको सबै काम सबै कार्यान्वयन भयो भने त अहिले निम्नवर्गीयहरूलाई एकदमै राहत पुग्छ जस्तो लाग्छ मलाई। अहिले आउँदा सबै टाइम टु टाइम मिलेको हो अनि व्यवस्थित पनि, धेरै कुरो नपर्ने, हरेक चिजलाई सिस्टमेटिक रूपमा मिलाएको देख्दा चाहिँ जे पहिलाभन्दा त धेरै राम्रो नै छ। चुनौती अझै थपिन्छ होला होइन, तर पनि बिस्तारै त्यसलाई समाधान गर्ने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
वर्तमान सरकार भएपछि स्वास्थ्य क्षेत्रमा पहिले भन्दा अहिले सुधार आएको छ। कामहरू छिटो र सहज भएको सेवाग्राहीहरू बताउँछन्। लाइनमा धेरै समय कुर्न नपर्ने भएकाले टाढाबाट आउने बिरामीहरूलाई धेरै सहज भएको उनीहरूको भनाइ छ। पहिले भन्दा अस्पतालभित्र सरसफाइमा पनि ध्यान दिएको र कर्मचारीहरूको व्यवहार पनि पहिले भन्दा राम्रो भएको प्रतिक्रिया दिएका छन्।
त्यो त अब जनताले सुविधा पाउनु नै एकदम भाग्यमानी कुरा हो होइन। यसको लागि हामी धेरै आभारी छौँ, धेरै राम्रो कुरा पनि हो। तर त्यही नै हो, जुन सरकार आए पनि एउटा जनताको सेवक नै बन्नु चाहिँ धेरै राम्रो कुरा हो। यहाँ आएँ जे होस् निःशुल्क सेवा चाहिँ पाइयो, खुसी लाग्यो। हाम्रो दुर्गममा यस्तो सुविधा छैन, त्यही भएर चाहिँ यहाँ धेरै राम्रो लाग्यो मलाई। यस्तै सुविधा हाम्रो दुर्गममा पनि सायद भइदिएको कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
यो गराएको राम्रो पनि हो र यो गर्नुपर्ने नै हो। गरिब जनताहरूलाई अलिक मस्त हुन्छ नि, सुख सुविधा हुन्छ, त्यही हो, राम्रै छ। किसान दाजुभाइहरू छन्, उनीहरूलाई अलिकति मर्कै पर्छ नि। स्वास्थ्य बिमा गरेको थियो, बिमामा नै अलि यहाँ कस्तो भने ठुल्ठुलो औषधि चाहिँ बिमाले के गर्छ भनेदेखि त्यो किन भनेर लाउँछ। पहिला त फोहोरहरू थियो, अहिले सरसफाइ छ।
स्वास्थ्य मानव जीवनको अपरिहार्य विषयवस्तु भएको र मानव जीवनको स्वास्थ्य उपचारका साथै आर्थिक सुरक्षासँग जोडिएको हुन्छ। स्वास्थ्य उपचार प्रणालीमा लापरवाही नगर्न र यो सँगसँगै नीति नियममा समेत सरकारले प्रभावकारी अनुगमन गर्नुपर्ने सेवाग्राहीहरूको भनाइ छ।
अब बदलेको त धेरै जस्तो लाग्छ। पहिला आउँदा त धेरै भिड हुन्थ्यो, यहाँ गाडीहरू ल्याउँदा पनि यहाँ बाटोमा हिँड्ने मान्छे पनि घुइँचो हुन्थ्यो। अहिले त खासै भिड छैन, राम्रै छ जस्तो लाग्छ। अब स्वास्थ्य उसमा त सुधारमा त धेरै नै सुधार ल्याउनु पर्ने छ। अब जस्तै अब दुखी जनताहरूलाई सहयोग गर्दै जानुपर्छ।
स्वास्थ्य क्षेत्रका यी कार्यक्रमहरू कार्यान्वयन मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउने र स्वास्थ्य सेवामा पहुँच नपाएका समूहलाई प्राथमिकता दिन सक्नुपर्छ। सरकारी अस्पताललाई यसअघि रिफर सेन्टरका रूपमा परिणत गरिएको थियो। अस्पतालका फार्मेसीमा औषधि नपाइने र निजी मेडिकल पसलमा किन्नुपर्ने बाध्यता थियो। यी विषयमा सुधार गर्न खोजेको संकेत देखिए पनि अझै पनि सरकारी अस्पतालभित्रका औषधि फार्मेसी नीतिगत रूपमा सञ्चालन हुन सकेको छैनन्। यसतर्फ पनि सरकारी पक्षको ध्यान पुग्न पर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ दिपा नेउपाने।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मनसुन ऋतुमा कम वर्षा हुने सम्भावनाका कारण किसानलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। यो वर्ष मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विशेष सतर्कता अपनाउन र उपयुक्त प्रविधि अपनाउन किसानलाई आग्रह गरेको हो। मन्त्रालयले जलवायु परिवर्तनका कारण वर्षाको प्रकृतिमा आएको फेरबदल र सम्भावित खडेरीको जोखिमलाई मध्यनजर गर्दै धान खेतीका लागि आवश्यक रणनीति तय गर्न किसानहरूलाई आग्रह गरेको हो। मन्त्रालयका अनुसार यस वर्ष नियमित वर्षाको अभाव हुन सक्ने प्रक्षेपण गरिएकाले कम पानीमा पनि राम्रो उत्पादन दिन सक्ने र खडेरी सहने क्षमता भएका धानका जात लगाउनु पर्नेछ। यसका लागि मन्त्रालयले विशेष गरी सुक्खा 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5 र सुक्खा 6 जस्ता जातका धानहरू छनौट गर्न सिफारिस गरेको छ।
यी जातहरूले पानीको अभावमा पनि उत्पादन क्षमता नगुमाउने भएकाले खडेरीको जोखिम कम गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। वर्षाको अनियमिततालाई सम्बोधन गर्न मन्त्रालयले किसानहरूलाई परम्परागत विधिमा मात्र भर नपरी वैकल्पिक उपायहरू अपनाउन सुझाव दिएको छ। आकाशे पानी संकलन गर्ने र खेतबारी नजिकै पोखरीहरू निर्माण गरी वर्षाको पानी जम्मा गर्न मन्त्रालयले भनेको छ। कम पानीमा बढी लाभ लिनका लागि मन्त्रालयले आधुनिक र जलवायु मैत्री संरक्षित कृषि प्रविधिहरू अपनाउन जोड दिएको छ। विशेष गरी सुक्खा तथा हिले छरुवा धान खेती, पालै पालो भिजाउने र सुकाउने प्रविधि तथा सघन धान खेती जस्ता विधि प्रयोग गर्दा कम सिँचाइमा पनि धानको उत्पादकत्व वृद्धि गर्न सकिन्छ, मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। यी प्रविधिहरूले पानीको मितव्ययिता मात्र नभई लागत समेत कम गर्ने मन्त्रालयको दावी छ। बाली लगाउनु अघि जमिनको तयारीमा विशेष ध्यान दिनुपर्ने मन्त्रालयको सुझाव छ। माटोको चिस्यान लामो समयसम्म कायम राख्न उपलब्ध भएसम्म छापोको प्रयोग गर्न भनिएको छ। यसका साथै खेती सुरु गर्नु अघि जमिनलाई राम्रोसँग सम्याउन र पानी निकासको उचित प्रबन्ध मिलाउन, जमिन सम्याउँदा पानीको समान वितरण हुने र थोरै पानीले पनि धेरै क्षेत्र सिंचाई गर्न सहज हुने गरी व्यवस्था गर्न मन्त्रालयले भनेको छ।
मुलुकको कुल ऊर्जा जडित क्षमता 4296 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरण र निजी ऊर्जा उत्पादकहरूले उत्पादन गरेको उत्पादित विद्युतका आधारमा जडित क्षमता निर्धारण भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। परीक्षणमा रहेका आयोजना र वैकल्पिक ऊर्जाको स्रोतबाट उत्पादित बाहेक 4296 मेगावाट क्षमता निर्धारण भएको हो। चालु आर्थिक वर्षको अन्त्यसम्म कुल जडित क्षमता 4500 मेगावाटभन्दा माथि पुग्ने मन्त्रालयले प्रक्षेपण गरेको छ। हाल निर्माणको क्रममा 3000 मेगावाट क्षमताका आयोजना छन् भने निर्माणमा जान तयारी अवस्थामा रहेका आयोजनाहरूको क्षमता पनि त्यसकै हाराहारीमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 66 केबी भन्दा माथिका करिब 7360 सर्किट किलोमिटर प्रसारण लाइन बनिसकेको छ। यस्तै 14,323 MVA क्षमताको सबस्टेसन सञ्चालनमा छ भने 33 केबी क्षमताका करिब 8225 सर्किट किलोमिटर प्रसारण लाइन तथा 3308 MVA क्षमताको सबस्टेसन निर्माण भएका छन्। सरकारको पहल र सक्रियता नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको विशेष अभियानका कारण देशभरको विद्युत चुहावट 12.5%मा सीमित भएको प्राधिकरणले जनाएको छ। यसैगरी प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा बराबर पुगेको छ। जनसङ्ख्याको 99%मा विद्युत पहुँच पुगेको छ। विद्युत निर्यात 2918 मेगावाट प्रति घण्टा छ भने विद्युत आयात करिब 590 गिगावाट घण्टा भएको छ।
सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरै व्यक्तिले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार यस वर्षको वसन्तकालीन सिजनमा सगरमाथा आरोहणका लागि 492 जनाले अनुमति लिएका छन्। अनुमति लिने यो संख्या वार्षिक तथ्याङ्क अनुसार अहिलेसम्मकै बढी रहेको पर्यटन विभागले जनाएको छ। सगरमाथा आरोहण अनुमति बापत सरकारले वसन्तकालीन सिजनमा 1 अर्ब 7 करोड 40 लाख रुपैयाँ संकलन गरेको छ। यो पनि अहिलेसम्मकै धेरै हो। यसअघि सगरमाथामा वसन्तकालीन आरोहणका लागि विदेशी नागरिकले $11,000 रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेकोमा सरकारले यस वर्षदेखि बढाएर $15,000 पुर्याएको छ। यसैबीच यो सिजनको आरोहणका लागि सगरमाथाको चौथो शिविरसम्म बाटो बनाउने काम पूरा भएको छ। डोरी टाङ्दै बाटो खुलाउन खटिएका अनुभवी आरोहीहरूको टोली चौथो शिविरमा पुगेका छन्। सगरमाथा आरोहणका क्रममा चौथो शिविरसम्म शिविर स्थापना गरिन्छ। अब मौसमको अनुकूलता हेरेर शिखरसम्मको बाटो खुलाउने पर्यटन विभागले जनाएको छ। यो वर्षको वसन्तकालीन आरोहणका लागि नेपालका 30वटा हिमालमा गरी 1134 जना आरोहीले अनुमति लिएका छन्। उनीहरूबाट सरकारले 1 अर्ब 24 करोड 41 लाख रुपैयाँ रोयल्टी संकलन गरेको छ।
नेपालमा महिला उद्यमीहरूको संख्या पछिल्लो समय उत्साहजनक रूपमा बढ्दै गएको छ। घरको चौघेर नाघेर व्यवसायमा होमिएका महिलाहरूले आर्थिक समृद्धिमा योगदान मात्र दिएका छैनन्, हजारौंलाई रोजगारी समेत सिर्जना गरेका छन्। तर अझै पनि पुँजी र बजारको पहुँचमा पनि अनेकौं चुनौतीहरू कायमै छन्।
कुनै समय घरायसी काममा मात्रै सीमित रहने नेपाली महिलाहरू अहिले उद्योग र व्यापारको नेतृत्व तहमा देखिन थालेका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार सहुलियतपूर्ण कर्जा लिने महिला उद्यमीहरूको संख्या बढेको छ। देशभर हजारौं बढी महिला उद्यमीहरू दर्ता भएरै व्यावसायिक क्षेत्रमा सक्रिय छन्। यो निकै सकारात्मक पक्ष हो। संख्या बढे पनि चुनौतीहरूको पहाड भने घटेको छैन।
धेरैजसो महिलाहरूको नाममा चल अचल सम्पत्ति नहुँदा बैंकबाट ऋण लिन अझै समस्या छ। त्यस्तै उत्पादन गरेका सामानलाई उचित बजार मूल्य दिलाउन बिचौलियाको अवरोध र प्रविधिको कम ज्ञान अर्को ठूलो चुनौती बनेको छ। सुरुमा घरबाट निस्किने गाह्रो थियो, अहिले काम त सुरु भयो, तर साना उद्योगलाई सरकारले दिने कर छुट र कच्चा पदार्थको सहज उपलब्धता अझै समस्या छ। तालिम भन्दा पनि बजारको सुनिश्चिततामा अहिले पनि अन्यल खडा छ। यति हुँदाहुँदै पनि सफलताका कथाहरू लोभलाग्दा छन्। नेपाली महिलाले उत्पादन गरेका उल्काको कपडा, अर्ग्यानिक चिया, अचार, बुटिक र हस्तकलाका सामग्रीहरू अहिले अन्तर्राष्ट्रिय बजारमा पुग्न थालेका छन्। डिजिटल प्लेटफर्मको प्रयोगले उनीहरूलाई सिधै ग्राहकसम्म जोडेको छ, जसले गर्दा धेरै महिलाहरू स्टार्टअप मार्फत आत्मनिर्भर बनिरहेका छन्।
मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भन्दा चाहिँ मलाई चाहिँ धेरै नै साथ सपोर्ट छ मेरो इनलजबाट, मेरो हस्बेन्ड, मेरो फ्यामिली, फ्रेन्ड्सहरू सबैबाट छैन। तर मेरो मात्र कुरा नगर्ने हो होइन, अब पुरै नेपालको महिलाको कुरा गर्ने हो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै गाह्रो छ। मैले चाहिँ एउटा लक्की वान भयो होला, तर नेपाली महिलाहरूलाई गाह्रो नै छ। घरबाट साथ सपोर्ट दिँदैन, विश्वास छैन। पहिला सुरु सुरुमा त विश्वासै गर्दैन, यसले गर्ला र भनेर होइन। ल गरी पनि हाल्यो भने पनि कति नै गरेको छ भन्ने खालको एउटा माइन्डसेट हुन्छ मान्छेहरूको होइन।
अहिले भृकुटी मण्डपमा सञ्चालन भइरहेको दोस्रो साउथ एसियन ट्रेड फेयर 2026 नेपाली महिला उद्यमीहरूको सहभागिताले प्रदर्शनको शोभा नेपाली उत्पादनले बढाएको छ। त्यहाँ आफूले उत्पादन गरेका उत्पादित वस्तुहरूका बारेमा निकै चाखलाग्दो तवरले बताइरहेका छन्। नेपालमा महिला उद्यमीका लागि घरदेखि बजारसम्म चुनौती हुने गरेको उनीहरूको भनाइ छ। आँट गरे जस्तोसुकै चुनौती र समस्यासँग लड्न सक्ने उनीहरूको भनाइ छ। महिला उद्यमीका लागि साथको सबैभन्दा बढी जरुरत हुने उनीहरूको भनाइ छ।
चुनौती त धेरै नै चुनौतीहरू छ होइन। अब एक त सुरुमा फ्यामिलीबाटै सपोर्ट हुनु पर्यो। फ्यामिलीबाट सपोर्ट भयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई एउटा उद्यमी हुनलाई। मलाई चाहिँ लाग्छ अब महिलाहरूको लागि चाहिँ अलिकति लोन जुन छ, किनकि आफूसँग पर्याप्त मात्रामा चाहिँ अब हुँदैन पैसा होइन, त्यो कारणले चाहिँ सरकारले अलिकति लोनमा चाहिँ सुविधा दिनुभयो भने चाहिँ हरेक महिलाहरूले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चुनौती छन्। अनि अब हामीहरूले चाहिँ यो अचार फर्मेन्ट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ ठुल्ठुलो त्यस्तो भन्ने जस्तोहरू छैन, अनि प्लास्टिकमा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बजारमा यस्तो गरेको खाँदैनौँ, राम्रो हुँदैन भन्ने त्यस्तोहरू छ, धेरै छ चुनौतीहरू छ।
महिला उद्यमशीलतालाई केवल जीविकोपार्जनको माध्यम मात्र नभई राष्ट्रिय अर्थतन्त्रको बलियो खम्बाका रूपमा हेर्न आवश्यक छ। नीतिगत सहजता र सामाजिक प्रोत्साहन हुने हो भने नेपाली महिला उद्यमीहरूले विश्व बजारमा अझै बलियो उपस्थिति जनाउन सक्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुरजन बोहरा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले समाजका ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। मनमोहन स्मृति प्रतिष्ठानले गरेको ज्येष्ठ नागरिकको ज्ञान र सिप हस्तान्तरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रपति पौडेलले ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले मनमोहन अधिकारीलाई दक्षिण एसियाकै प्रथम निर्वाचित वामपन्थी प्रधानमन्त्री तथा सरल र सादगी नेताका रूपमा चित्रण गर्नुभयो। उहाँले 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले पहिलो पटक ज्येष्ठ नागरिकका लागि मासिक वृद्ध भत्ताको सुरुवात गरेको ऐतिहासिक तथ्यको स्मरण गर्नुभयो। ज्येष्ठ नागरिकलाई समाजको एक विशिष्ट वर्गका रूपमा परिभाषित गर्दै राष्ट्रपतिले उनीहरूको स्वास्थ्य उपचार, उचित खानपान र ससम्मान बाँच्न पाउने हकको सुनिश्चितता हुनुपर्ने बताउनुभयो।
ज्येष्ठ नागरिक भनेको विगतमा राष्ट्र सेवा गरेको तथा हाल तुलनात्मक रूपमा बढी आधारभूत सुविधा चाहिने समाजको एक विशिष्ट वर्ग हो। स्वास्थ्यकर सामग्री खानु, लाउनु र आवश्यक परेका अवस्थामा स्वास्थ्य उपचारको सेवा पाउनु ज्येष्ठ नागरिकको हक हो।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले ज्येष्ठ नागरिकहरूलाई केवल सामाजिक सुरक्षा र सम्मानको घेरामा मात्र सीमित नराखी उनीहरूलाई ज्ञान र अनुभवको महत्त्वपूर्ण स्रोतका रूपमा स्वीकार गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले ज्येष्ठ नागरिकको अनुभवलाई राज्य सञ्चालन, समाज रूपान्तरण र पारिवारिक समृद्धिमा सदुपयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। 2056 सालमा स्थापित प्रतिष्ठानले ज्येष्ठ नागरिकका लागि देश दर्शन, सम्मान कार्यक्रम, स्वास्थ्य शिविर तथा साहित्यिक गतिविधि सञ्चालन गर्दै आएको छ।
ज्येष्ठ नागरिकहरूको हितमा विभिन्न रचनात्मक वैचारिक कामहरू गर्दै आइरहेको छ। विशेष परिस्थितिमा बाहेक वर्षैपिच्छे मुलुकका ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन तथा सम्मान कार्यक्रमहरू हुँदै आएका छन्। मुलुकको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनसित गाँसिएको मनमोहन अधिकारीको जीवनीमा आधारित उहाँको जीवनी, चित्रपुस्तिका, डकुमेन्ट्रीहरू निर्माण गरिनुका साथै उहाँको असल र सरल जीवनबाट नयाँ पुस्तालाई प्रेरित गर्न साहित्यिक, स्वास्थ्य शिविर तथा खेलकुद जस्ता जनमुखी कामहरू गर्दै आइरहेको छ।
दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनबाट प्राप्त निष्कर्षहरूलाई व्यवस्थित अभिलेखका रूपमा प्रकाशन गरी नीति निर्माणका लागि राज्यका सम्बन्धित निकायहरूलाई उपलब्ध गराइने प्रतिष्ठानले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सांसदहरूलाई राखेको प्रशिक्षण कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून रहेको छ। राजसपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएका हुन्। राजसभाका 182 जना सांसद भए पनि प्रशिक्षणमा कम उपस्थिति भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाउनु भएको छ। प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई प्राथमिकतामा नराख्नु संसदीय भूमिकाबाट विमुख हुने संकेत भएको बताउनुभयो। उहाँले पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको उल्लेख गर्नुभयो। पराजुलीले पार्टी र संसदीय दलले यसको मूल्याङ्कन गर्ने चेतावनी दिनुभयो। जनताले केवल नयाँ अनुहार नभई नयाँ सोच, कार्यशैली र परिणाममुखी राजनीति खोजिरहेकोले सांसदहरूले अध्ययन, तयारी, पारदर्शिता र जनउत्तरदायित्वलाई व्यवहारमा उतार्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
आजको राजनीति केवल नाराले चल्दैन, क्षमता, तयारी र अध्ययन, क्षमता, तयारी, अध्ययन र परिणामले चल्नेछ। जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल आधार बनाएको छ। पार्टीको बाचापत्र, सरकारका 100 प्राथमिकता तथा जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न सक्षम सांसद र सशक्त संसद आवश्यक रहेको छ भन्ने कुरामा हामी स्पष्ट छौँ र विश्वास पनि राख्छौँ।
प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई संसदीय समितिमा हुने छलफल, संसदमा राख्ने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा विषयगत छलफल सम्बन्धी प्रशिक्षण दिइनेछ। सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका लागि प्रशिक्षण कार्यक्रम राखिएको राजसपाले जनाएको छ। प्रशिक्षण आइतबार सकिनेछ।
नेकपा एमाले संसदीय दलको बैठकले सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठकले संसदीय दललाई व्यवस्थित बनाउन र आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरेको हो। एमालेका प्रमुख सचेतक ऐन महरका अनुसार नवनिर्मित संसदीय बोर्डमा दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। बाँकी 15 सदस्यहरूमा प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त समितिका 2 गरी कुल 16वटा संसदीय समितिमा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरू संयोजक रहने गरी संरचना तयार गरिएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति आपत्ति प्रकट गरेको छ।
अध्यादेशहरू गैरकानुनी, हठात र चाहिँ एकदम जुन विक्षिप्त ढङ्गले ल्याएका छन् त्यसको पनि हाम्रो त्यहाँ विरोध रहन्छ, हाम्रो त्यसमा चाहिँ प्रतिवाद हुन्छ। र सँगसँगै र पछिल्लो समयमा सुकुम्बासी चाहिँ समस्या समाधान गर्ने नाममा, व्यवस्थापन गर्ने नाममा जुन प्रकारको डोजर आतङ्क सिर्जना गरेको छ, राज्य आतङ्क सिर्जना गरेको छ र मानवाधिकारको पनि उल्लङ्घन गर्दै मान्छेहरूको चाहिँ होइन आत्म चाहिँ सम्मानको पनि चाहिँ ख्याल नगरिकन एक प्रकारको आत्महत्या गर्ने ठाउँमा पुर्याएको छ। हामी त्यो आत्महत्यामा दुरुत्साहन गर्ने काम सरकारले गरेको छ। यो गम्भीर विषय छ र यसका सन्दर्भमा पनि हामी सशक्त ढङ्गले सदनमा प्रस्तुत हुनेछौँ। यिनै यिनै विषयमा हाम्रो संसदीय दलमा छलफल भएको छ।
वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनाएको छ। सदनको कार्यवाही सुचारू हुने वा नहुने भन्ने कुरा सरकारको व्यवहारमा निर्भर रहने प्रमुख सचेतक महरको भनाइ छ।
बुटोल लायन्स आँखा अस्पतालले दीर्घकालीन व्यवस्थापनको तयारी गरेको छ। सेवा विस्तारमा स्थानीय तहले जोड दिएपछि बुटोल लायन्स आँखा अस्पतालले दीर्घकालीन व्यवस्थापनको तयारी गरेको हो। बुटोल लायन्स आँखा अस्पताल जिल्ला परियोजना सल्लाहकार समितिको बैठकमा स्थानीय तहले सेवा विस्तारमा जोड दिएको हो।
29 वर्षदेखि सेवा दिँदै आइरहेको रूपन्देहीको बुटवल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै आएको छ। साथै सेवा विस्तारका लागि पनि दबाव बढेको छ। वरपरका थुप्रै जिल्ला सहित भारतीयहरूका लागि पनि सेवा उपलब्ध गराइरहेको बुटवल आँखा अस्पताललाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न र सेवा विस्तार गर्न दबाव बढेको हो। यसका लागि उपमहानगरपालिकाले 1 बिघा जग्गा उपलब्ध गराउने र आगामी बजेट मार्फत समेत सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
आँखाका बिरामीहरू सबै लायन्स आँखा अस्पतालमा आएर सेवा लिनुहोस् भन्नका लागि हो। हामीले त अझ यसमा केही गरेका छौँ जस्तो लाग्छ। सबै पालिकाले गरौँ, पाएक पर्ने पालिकाले गरौँ कि हामी कहाँमा अपरेसन गर्न आउँदाखेरि हामीले दिएको नगरपालिकाको बजेटबाट हाम्रा जनताले निःशुल्क सेवा पाउने काम चाहिँ यहाँहरूले दिइराख्नु भएको छ। हामीले पनि त्यही माग गरिराखेका छौँ। सबै पालिकाले सहयोग गर्न जरुरी छ भन्ने मलाई लाग्छ। बजेट के चिजका लागि बजेट अति आवश्यक हो, त्यो बजेट ल्याएर काम गर्न दुःख छ है। फेरि सरकारी बजेट लिएर आएर काम गर्न यति धेरै दुःख छ।
अस्पताललाई सबै स्थानीय तहको साझा सम्पत्तिका रूपमा विकास गर्नुपर्नेमा जोड दिइएको छ। अस्पतालले हजारौं नागरिकलाई दृष्टि दिने काम गरेको भन्दै यसको सेवा अझ विस्तार गर्न आवश्यक रहेको स्थानीयहरूले जोड दिएका छन्। आँखा स्वास्थ्य सेवा मानव जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएकाले यसलाई सबै स्थानीय तहले अपनत्वका साथ अघि बढाउनु पर्ने सुझाएका छन्।
हामीलाई यो संसार देखाउने काम आमाबाट भयो भने त्यसपछि विभिन्न समस्या अघि डाक्टर साहबको उसबाट पनि देख्यौँ र समस्या परेको बेलामा फेरि संसार देखाउने काम यो आँखा अस्पतालले गरेको छ र त्यसको लागि म जसले यसलाई सुरुवात गर्नुभयो, यो अवधारणा ल्याउनु भयो र बुटोलमै सुरुवात गर्नुपर्छ भनेर लाग्नुभयो, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
नेपाल नेत्र ज्योति संघ अन्तर्गत बुटवल आँखा अस्पताल 2035 सालमा स्थापना भएको हो। 2053 सालदेखि लायन्स आँखा अस्पतालका रूपमा नियमित आँखा स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताए। गत आर्थिक वर्षमा मात्रै 70,000 जनालाई आँखा परीक्षण सेवा अस्पतालमा दही, मोतियाबिन्दु लगायत विभिन्न आँखा सम्बन्धी रोगको उपचार तथा शल्यक्रिया सेवा नियमित रूपमा भइरहेको छ।
आँखा भनेको मानव शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो र स्वस्थ दृष्टि बिना मानिसको दैनिक जीवनदेखि लिएर शिक्षा, रोजगारी, सामाजिक सहभागिता सबै कुरामा प्रत्यक्ष असर पर्न जान्छ। आर्थिक समस्या र पहुँचको अभावले गर्दाखेरि सामान्य सेवाहरू लिनबाट वञ्चित छन्, जसले गर्दाखेरि आँखाको यो दृष्टिको विभिन्न रोगहरूबाट पीडित हुन पुगेका छन्।
आँखा अस्पताल अहिले 30औं वर्षमा सञ्चालन भइरहँदा 20% बाहिरी सहयोग र 80% आन्तरिक स्रोतबाट सञ्चालन भइरहेको छ। स्थानीय र प्रदेश सरकारको सहयोगमा समुदाय स्तरमा आँखा स्वास्थ्य सेवा विस्तार भइरहेको छ।
आजसम्म हामीले यो हस्पिटल रनिङ गर्नमा 20% लगभग हामीले बाहिर सहयोग आएको छ, 80% लगभग हामी आफ्नो इन्टरनल सोर्सबाट हामी यो हस्पिटल आज यो अवस्थामा पुगेको पनि यहाँहरूलाई म अवगत गर्न चाहन्छु। र यो साल हामीलाई के इम्पोर्टेन्ट यो सहयोग आएको म यहाँ बिचमा जानकारी गर्न चाहन्छु। यो बुटोल उपनगरपालिकाबाट हामीलाई करिब 2-2.5 लाखको चाहिँ सहयोग आएको थियो यो मोतिया बिन्दुको लागि र यसै गरी बुटोल नगरपालिकाबाट 12 लाखको हामीलाई सहयोग आएको थियो क्याट्राक्ट सहयोगलाई। हामी यो काम सम्पन्न गरि पनि सकेका छौँ।
स्थानीय तहले पनि अस्पतालको सेवा विस्तारमा जोड दिएका छन्।
मिलिजुली हामीले जनताका समस्या दुःख सुखमा केही सानो रकम जोडिएर काम सुरु गरेका छौँ। जनताले धेरै फाइदा लिएका छन् र हामीले यो कार्यक्रमलाई निरन्तर हुनुपर्छ।
नेपाल सरकारबाट, स्वास्थ्य मन्त्रालयबाट त्यस्तो कुनै सुविधाहरू छैन। अहिले तपाईँहरूले देखिसक्नु भएको छ, यो इन्डिकेटरहरू सबै स्थानीय क्षेत्रबाट चाहिँ सहयोग भएको हो, तपाईँहरूबाट सहयोग भएको र यसलाई अझ अपग्रेड गर्नको लागि साँच्चै आँखाको सम्बन्धमा अझ व्यवस्थित हिसाबबाट सुविधा सम्पन्न अस्पताल सञ्चालन गर्नको लागि स्थानीय निकायबाट के के सहयोगहरूको आवश्यकता छ भनेर तपाईँहरूलाई छर्लङ्ग देखाउनलाई यत्रो मेहनत गरेर हाम्रो सभापतिज्यूले यो कार्यक्रम राख्नु भएको छ।
यसमा चाहिँ हामीले उहाँहरूबाट पाइरहेको सहयोगलाई अझै विस्तार गर्न र त्यसलाई अझै सहजीकरण, ब्लाइन्डनेस हटाउनलाई चाहिँ अझै सहजीकरणको लागि उहाँहरूलाई सरसहयोगको लागि उहाँहरूलाई अपेक्षा राखेको छौँ।
अस्पतालले भविष्यमा अर्को उपयुक्त स्थानमा स्थानान्तरण गरी व्यवस्थित पूर्वाधार सहित सञ्चालन गर्ने विषयमा समेत छलफल भएको छ। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ज्येष्ठ नागरिकहरूको सम्मान र हितका लागि महानगरपालिकाले विभिन्न रचनात्मक तथा प्रभावकारी कार्यक्रमहरू गर्दै आइरहेको बताउनु भएको छ। शनिबार अन्तर्राष्ट्रिय सिम्पोजियमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले आफ्नो कार्यकालमा ज्येष्ठ नागरिकको मर्यादा र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। प्रमुख महर्जनले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जीवित अवस्थामै रथारोहण गराएको, उहाँको नाममा सिक्का र हुलाक टिकट प्रकाशन गरेको तथा सुरक्षा र यातायातको प्रबन्ध मिलाइएको स्मरण गर्दै ती कार्यहरू ज्येष्ठ नागरिक सम्मानको प्रस्थान बिन्दु भएको बताउनुभयो। त्यसैगरी हालै मात्र महानगरपालिकाले 105 वर्षीय मनोमाया महर्जनको पाँचौं जङ्कु गरेको जानकारी दिनुभयो। महानगरले ज्येष्ठ नागरिकका लागि सञ्चालन गरेका अन्य कल्याणकारी योजनाहरूबारे प्रकाश पार्दै उहाँले वार्षिक 10,000 रुपैयाँ चाडपर्व खर्च उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो।
जसरी मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा 100 रुपियाँको जुन भत्ताको व्यवस्थापन गरियो, यस्तै हामीले ललितपुर महानगरपालिकामा पनि म मेयर भइसकेपछि है हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई वर्षको एकचोटि 10,000 रुपियाँ दसैँ खर्च, तिहार खर्च भनेर दिने गरेका छौँ।
स्वास्थ्य क्षेत्रतर्फ महानगरले 68 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी निमोनिया विरुद्धको खोप निशुल्क उपलब्ध गराउन थालेको महर्जनले बताउनुभयो। निमोनियाको खोप महँगो भए पनि ज्येष्ठ नागरिकको स्वास्थ्य सुरक्षाका लागि यो अभियान प्रभावकारी रूपमा अगाडि बढिरहेको उहाँको दावी छ। यसका साथै जौलाखेलमा हुने प्रसिद्ध भोटो जात्रा अवलोकनका लागि जङ्गु गरिसकेका ज्येष्ठ नागरिकहरूलाई विशिष्ट अतिथिका रूपमा विशेष दीर्घाको व्यवस्था समेत गरिँदै आएको उहाँले उल्लेख गर्नुभयो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध उजुरी आह्वान गरेको हो। संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेपछि संसदीय सुनवाईको प्रक्रिया सुरु भएको हो। समिति सभापति बोधनारायण श्रेष्ठले शर्मा विरुद्ध कुनै उजुरी भए 10 दिनभित्र कार्यालयको ठेगानामा पत्राचार गर्नु वा सोझै समितिको सचिवालयमा वा कुनै पनि जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने गरी व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले उजुरी नामसहित वा बेनामी उजुरी समेत दिन सक्ने बताउनुभयो। उहाँले शर्मा विरुद्ध जेठ 4 गतेसम्म उजुरी सङ्कलन गरिने र त्यसपछि अध्ययन गरेर सुनवाई प्रक्रिया अगाडि बढाइने जानकारी दिनुभयो।
भोलिबाट जेठको 4 गतेसम्म उहाँको विरुद्धमा उजुरीहरू सङ्कलन गर्ने अवधि तोकेका छौँ र यो बीचमा हाम्रो सचिवालयमा सिधै उजुरीहरू उपलब्ध गराउन सकिनेछ, विद्युतीय माध्यमबाट उजुरीहरू उपलब्ध गराउन सकिनेछ र अर्को खामबन्दी गरेर यहीँ सिंहदरबारमा जसरी अरू पत्रहरू बुझाइन्छ त्यसरी पनि यहाँ उजुरीहरू उपलब्ध गराउन सकिन्छ र सम्बन्धित सिडिओ कार्यालयहरू मार्फत पनि विभिन्न जिल्ला 77 जिल्लाको सिडिओ कार्यालयहरूबाट पनि उपलब्ध गराउन सकिन्छ।
प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका शर्मा संसदीय सुनवाई समितिबाट अनुमोदन भई प्रधान न्यायाधीशमा नियुक्त भएमा 6 वर्षे पूरा कार्यकाल 2089 वैशाखसम्म सर्वोच्चको नेतृत्व सम्हाल्नुहुनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
यो साता शेयर बजार मापक नेप्से परिसूचक करिब 7 अङ्कले बढेको छ। गत साता 2738.72 बिन्दुमा बन्द भएको नेप्से यो साता 0.25% अर्थात् 6.93 अङ्कले बढेर 2745.65 बिन्दुमा बन्द भएको हो। पाँचै कारोबार दिन खुलेको शेयर बजारमा 2 दिन नेप्से घट्दा 3 दिन बढेको छ। एक रिपोर्ट। यो साता शेयर बजार मापक नेप्से परिसूचक करिब 7 अङ्क बढ्दा पनि कारोबार रकम भने घटेको छ। नेप्से 2745.65 बिन्दुमा बन्द भएको छ भने गत साता दैनिक औसतमा 5 अर्ब 29 करोडको शेयर खरिद बिक्री भएको यो साता दैनिक औसतमा 3 अर्ब 42 करोडको मात्र शेयर किनबेच भएर 35.34% घटेको हो। त्यस्तै सातामा दैनिक औसत शेयर संख्या 34.91 र दैनिक औसत कारोबार संख्या 46.91% घटेका छन्। सातामा सेन्सिटिभ इन्डेक्स 2.90, फ्लोट इन्डेक्स 0.58 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.83 अङ्कले बढेका छन्। बिहिबार शेयर बजारमा 6 महिना यताकै कम 2 अर्ब 93 करोडको शेयर कारोबार भयो। 2082 कार्तिक 9 गते यता पहिलो पटक बजारमा 3 अर्ब रुपैयाँ भन्दा कमको शेयर कारोबार भएको हो। 2082 कार्तिक 9 गते बजारमा 2 अर्ब 36 करोड रुपैयाँको कारोबार भएको थियो। नेप्सेको कुल बजार पुञ्जीकरण पनि 0.25% बढेको छ। गत साता 46 खर्ब 71 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यस साता 11 अर्ब रुपैयाँले बढेर 46 खर्ब 82 अर्ब पुगेको छ। यो साता 13 मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3वटाको घटेको छ। अन्य उपसमूहको परिसूचक सबैभन्दा धेरै 1.60% बढेको छ। अंकका आधारमा भने होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 38.82 अंकले बढेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 1.50% अर्थात् 89.40 अंकले घटेर 6864.09 बिन्दुमा झरेको छ। त्यस्तै अंकका आधारमा भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी 136.29 अंक घटेको छ। यही साता दुई कम्पनीको कुल 33,57,177.28 किता शेयर नेप्सेमा सूचीकृत भएको छ। नागरिक लगानी कोष र सपोर्ट माइक्रोफाइनेन्स वित्तीय संस्थाको बोनस शेयर नेप्सेमा सूचीकृत भएका छन्। सातामा झापा एनर्जीको शेयर मूल्य सबैभन्दा धेरै 17.65% बढेको छ। गत साता 1564 रुपैयाँमा अन्तिम कारोबार भएको यस कम्पनीको शेयर यस साता 1849 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै त्रिशुली जलविद्युत कम्पनीको शेयर मूल्य करिब 10.5% बढेको छ। कारोबारमा आएको कर्पोरेट डेभलपमेन्ट बैंकको शेयर मूल्य सर्वाधिक 15.17% बढेको छ। गत साता 2400मा अन्तिम कारोबार भएको यस बैंकको शेयर 2035 रुपैयाँ 90 पैसामा अन्तिम कारोबार भएको छ। त्यसैगरी शिखर पावर डेभलपमेन्टको शेयर मूल्य 12% भन्दा बढी घटेको छ भने नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य 11% भन्दा बढी घटेको छ। फ्लोर सेटमा यो साता गुराँस लघुवित्त वित्तीय संस्था, रुरु जलविद्युत परियोजना, एनआईसी, एसिया सेलेक्ट 30 इन्डेक्स फन्ड लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन् भने मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा मेन्सियाम हाइड्रोपावर, छिमेक लघुवित्त वित्तीय संस्था, नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा भइरहेको सैन्य कारबाहीको बचाउ गर्नुभएको छ। मस्कोको रेड स्क्वायरमा आयोजित वार्षिक विजय दिवस भिक्ट्री डे समारोहलाई सम्बोधन गर्दै पुटिनले युक्रेन युद्धको बचाउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सयौं सैन्य कर्मचारी र केही सीमित विश्व नेताहरूको उपस्थितिमा पुटिनले न्यायोचित युद्ध लडिरहेको दावी गर्दै युक्रेनलाई पश्चिमा सैन्य गठबन्धन नेटोको सशस्त्र र समर्थित आक्रामक शक्ति भएको आरोप लगाउनुभयो। नाजी जर्मनीमाथि सोभियत सङ्घले प्राप्त गरेको विजयको सम्झना स्वरूप मनाइने रुसको सबैभन्दा ठूलो राष्ट्रिय विदाको अवसरमा पुटिनले नेटोको भूमिकालाई लिएर कडा टिप्पणी गर्नुभएको हो। यस वर्षको विजय दिवस समारोहको अघि रुस र युक्रेन बीच 3 दिने युद्धविरामको सहमति भएको छ, जसको घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिसक्नु भएको छ। विगत झण्डै 2 दशकमा पहिलो पटक मस्को विजय दिवस परेडमा कुनै पनि सैन्य वा युद्ध सामग्रीहरू प्रदर्शन गरिएन। कडा सुरक्षा घेराबीच रेड स्क्वायरमा ठूलो संख्यामा सैन्य कर्मचारीहरूले मार्च पास गरे। सम्बोधनको सुरुमा पुटिनले दोस्रो विश्वयुद्धका क्रममा सोभियत सैनिकहरूले दिएको बलिदानको स्मरण गर्दै वर्तमान समयमा युक्रेनमा खटिएका सैनिकहरूलाई त्यही पुस्ताको वीरताले प्रेरित गरेको उल्लेख गर्नुभयो। समारोहमा बेलारुसका नेता अलेक्जेन्डर लुकासेन्को, लाओसका राष्ट्रपति थोङ्गलुन सिसौलित र मलेसियाका राजा सुल्तान इब्राहिमको उपस्थिति रहेको थियो। गत वर्षको 80औं वार्षिक उत्सव परेडमा चीनका राष्ट्रपति सी जिनपिङ र ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भा लगायतका नेताहरू सहभागी भएको तुलनामा यसपटक विश्व नेताहरूको उपस्थिति निकै कम रह्यो।
अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पहिचान नभएका अनौठा परिघटना युएफओ सम्बन्धी हालसम्म गोप्य राखिएका दस्तावेजहरू सार्वजनिक गर्न सुरु गरेको छ। अमेरिकी रक्षा मन्त्रालयले यस सम्बन्धी थप सामग्रीहरू पनि बिस्तारै सार्वजनिक गरिसक्ने जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वेबसाइटमा तस्बिर, भिडियो, आधिकारिक कागजात र प्रत्यक्षदर्शीका बयानहरू सहित कुल 161 वटा फाइलहरू सर्वसाधारणका लागि उपलब्ध गराइएको हो। यसमा सन् 1940 को दशकदेखि हालसम्म विश्वभर रिपोर्ट गरिएका 400 भन्दा बढी युएपीसँग सम्बन्धित घटनाहरूको विस्तृत विवरण समावेश छ। यी विवरणहरू अमेरिकी विदेश मन्त्रालय, रक्षा मन्त्रालय, नासा, एफबीआई र विदेश स्थित अमेरिकी कूटनीतिक नियोगहरू लगायतका विभिन्न निकायहरूले संकलन गरेका हुन्। मन्त्रालयका अनुसार यी सामग्रीहरूमा सुल्झन बाँकी रहेका मुद्दाहरू समावेश छन्। अपर्याप्त तथ्याङ्क लगायतका विभिन्न कारणले गर्दा सरकारले यी देखिएका परिघटनाहरूको प्रकृतिबारे कुनै निश्चित निष्कर्ष निकाल्न सकेको छैन। रक्षा मन्त्रालयले यी फाइलहरूमा समावेश जानकारीका आधारमा जनताले स्वयं आफ्नो धारणा बनाउन सक्ने जनाएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाले यस्तो परिघटनाहरूको अध्ययनमा निकायले वैज्ञानिक अनुसन्धान र तथ्याङ्क विश्लेषणलाई नै प्राथमिकता दिने भनेको छ। सार्वजनिक गरिएका सामग्रीहरूमा एपोलो 11, एपोलो 12 र एपोलो 17 चन्द्र अभियानसँग सम्बन्धित अभिलेखहरू समेत रहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले युएपीसँग सम्बन्धित सरकारी फाइलहरू पहिचान गरी सार्वजनिक गर्न दिएको निर्देशनपछि यो प्रक्रिया अघि बढेको हो।
अब पालो खेल समाचारको। अर्जेन्टिनी फुटबलर लियोनल मेस्सीले स्पेनिस पाँचौं डिभिजनको क्लब युई कोर्नेला किनेको छ। 38 वर्षीय मेस्सीको यस व्यावसायिक कदमले स्पेनिस फुटबल जगतमा नयाँ उत्साह पैदा गरेको छ। मेस्सीको स्वामित्वसँगै क्लबको प्रतिभा पहिचान गरेर क्षमता र ख्याति अझ बढ्ने र यहाँबाट उत्पादित खेलाडीहरू बार्सिलोना, एस्पानियोल वा जिरानो जस्ता ठूला क्लबसँग पुग्न सहज हुने अपेक्षा समर्थकहरूले राखेका छन्। हाल अमेरिकी क्लब इन्टर मियामीबाट खेलिरहेका मेस्सीले क्लबको स्वामित्व ग्रहण गरेसँगै टोलीका सदस्यहरूलाई एक भिडियो सन्देश पठाउँदै अपेक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। क्याटालोनिया क्षेत्रमा हुर्केका मेस्सी फेरि त्यही क्षेत्रको क्लबसँग जोडिनुलाई स्थानीय समर्थकहरूले विशेष चासो र स्वागतका साथ हेरेका छन्। 13 वर्षको उमेरमा बार्सिलोना आएका मेस्सीले यस क्षेत्रसँग गहिरो भावनात्मक सम्बन्ध रहेकाले यस क्लबलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। युई कोर्नेलाका स्रोतहरूले यो लगानी एक दीर्घकालीन परियोजनाको हिस्सा भएको र यसको मुख्य उद्देश्य क्लबको क्रमिक सुदृढीकरण गर्नु रहेको बताएका छन्। क्लब हाल चौथो डिभिजनमा बढुवा हुनका लागि प्लेअफ खेलहरूमा प्रतिस्पर्धा गरिरहेको छ। फुटबल प्रशंसकहरूले तल्लो श्रेणीका लिगहरूमा मेस्सी जस्ता दिग्गज खेलाडीको लगानीले फुटबलको आर्थिक र संरचनात्मक विकासमा ठूलो टेवा पुग्ने बताएका छन्। युई कोर्नेला युवा प्रतिभा उत्पादनका लागि परिचित क्लब हो। यसै क्लबबाट Jordi Alba, David Raya, Gerard Martin र जाभी पुआडो जस्ता स्थापित खेलाडीहरूले प्रारम्भिक फुटबल खेलिसकेका छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
संसद अधिवेशनको पहिलो दिनमै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची खुम्चियो। कार्यक्रममाथि सांसदहरूले धारणा राख्ने समय जेठ 15 गते नयाँ बजेट प्रस्तुत हुने।
मनसुनमा कम वर्षा हुने प्रक्षेपण भएपछि खडेरीको जोखिम, किसानलाई विशेष सतर्कता अपनाउन कृषि मन्त्रालयको आग्रह, सुक्खा जातका धान रोप्न सुझाव।
मुलुकको कुल ऊर्जा जडी क्षमता 4296 मेगावाट, यो आर्थिक वर्षको अन्त्यसम्म 4500 मेगावाट माथि पुग्ने सरकारको प्रक्षेपण, 99% जनसङ्ख्यामा पहुँच।
सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरै 492 जनाले लिए अनुमति। पर्यटन विभाग भन्छ वसन्तकालीन सिजनमा 1 अर्ब 7 करोड 40 लाख रोयल्टी संकलन भयो।
शेयर बजार मापक नेप्से परिसूचक बढ्दा पनि दैनिक कारोबार 5 अर्ब ननागेको साता ठूला लगानीकर्ता पर्खेर हेरेको अवस्थामा कारोबार रकम 6 महिना यताकै न्यून स्तरमा।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरे युक्रेनमा जारी युद्धको बचाउ। 2 दशकमा पहिलो पटक विजय दिवस परेडमा सैन्य वा युद्ध सामग्रीको प्रदर्शन नगरेर मनाइयो।
र अर्जेन्टिनी फुटबलर लियोनल मेस्सीले स्पेनी पाँचौं डिभिजनको क्लब युई कोर्नेला क्लब किने। क्लबको क्षमता बढ्ने र उत्पादित खेलाडीहरू ए डिभिजन क्लबसम्म पुग्ने समर्थकहरूको अपेक्षा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।